बाँके जिल्लाको नेपालगञ्जदेखि नरैनापुर गाउँपालिका र राप्ती सोनारी गाउँपालिका दुवैलाई जोड्ने हुलाकी राजमार्गको राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 7 सैयापुरमा पुल निर्माण हुन सकेको छैन। गत आर्थिक वर्ष 2072-73 को वार्षिक बजेट अन्तर्गतको 3,24,78,166 रुपैयाँ 4 पैसामा 2073 साल भाद्र 17 गते सम्झौता भई 2074 फाल्गुन मसान्तसम्म निर्माण कार्य सम्पन्न भइसक्नुपर्ने थियो। समयमा सम्पन्न हुन नसकेपछि पुनः म्याद थप गरिएको छ। 2077 साउन महिनाको 30 गतेसम्म पुल निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने थियो, तर अहिलेसम्म निर्माण कार्य सम्पन्न भने हुन सकेको छैन। पटक पटकको म्याद थप गर्दा पनि निर्माण कार्य सम्पन्न हुन नसक्दा निर्माण कम्पनी र सडक डिभिजन कार्यालय नेपालगञ्जप्रति शङ्का गर्न थालिएको छ। सैयापुरको पुल निर्माणको जिम्मा भैरव अरविन्द निर्माण सेवा जेभी नेपालगञ्जले लिएको थियो।
तपाईँको परिचय?
मेरो नाम इन्द्रा चौधरी हो, मटैया, वार्ड नम्बर 5, नरैनापुर गाउँपालिका। अनि त्यो बाटो किन नबनेको, किन यस्तो हिलोमा हिँडाउनुहुन्छ? यस्तो जनतालाई परेसान गर्ने, जनतालाई धुलोमा हिलाउने, यस्तो हिलोमा हिलाउने के कारण हो?
यो कसको कमी कमजोरी हो तपाईँको?
कमी कमजोरी त हाम्रो यो ठेकदारको हो। ठेक्का लिने बेला म लिन्छु भन्ने, पछिबाट पछि सर्ने, कारण के हो यो?
के भन्न चाहनुहुन्छ ठेकदारलाई?
ठेकदारलाई त हामीले भन्छौँ कि छिटो बाटो बनाउन, छिटो पुल बनाउनुहोस्, नबनाइ यसो जनतालाई किन यस्तो माटोमा हिलाउने, यस्तो हिलोमा कति परेसान भइरहेछ। गाडीलाई पनि त्यस्तै भयो, हिँड्ने धौ भइरहेछ, मान्छेलाई पनि त्यस्तै हिँड्ने धौ भइरहेछ।
यदि ठेकदारले यो बनाएन, यस्तै छोडिदियो भने के गर्नुहुन्छ तपाईँहरू जनताले?
त्यो ठेकदारले बनाएन भने उसको माथि हाल्ने, निवेदन हाल्ने।
तपाईँको परिचय पाउन।
हजुर, म लवराज खरेल हजुर।
यो जहाँ तपाईँको यो बाटो यस्तो भएको छ यसको बारेमा बताइदिनु न।
यो लगभग लगभग 3-4 वर्ष अगाडिबाट सुरु भएको काम हुन हजुरको। यो 3-4 वर्ष अगाडिकै आर्थिक वर्षको यो भरत मल्लजी भन्ने ठेकदार हुनुहुन्छ, भरत शाह, सरी है, भरत शाह भन्ने हुनुहुन्छ, आउनुहुन्छ। अब यस्तै काम यो एकदम स्लो गतिमा हजुर, पब्लिकले साह्रै दुःख पार्छ, एम्बुलेन्स नआउन सक्छ नजान सक्छ। अब हेरिराख्नुपर्छ मान्छेहरू कति समस्यामा छन्, गाडी फस्यो होइन, एकदमै समस्या छ हजुर।
अनि यो वास्तवमा यो किन यस्तो भएको? स्थानीय सरकार र तपाईँको यो ठेकदारको लापर्वाहीले यस्तो भएको के हो? यो
स्थानीय सरकारको मिलोमतोमै हजुर, स्थानीय सरकार बोल्दैन यहाँको। अब जस्तो वडाले अलिकति प्रेस गर्नुपर्ने, गाउँपालिकाबाट प्रेस आउने बित्तिकै वडाले फेरि त्यसैलाई समर्थन गर्छ, हुन्छ।
यो राप्ती सोनारी गाउँपालिकामा पर्दैन र?
राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 अन्तर्गतको हजुर। यो
अनि यो गाउँपालिका प्रमुखले के भन्नुहुन्छ?
गाउँपालिका प्रमुखले 2-3 चोटि हामीले नै भनेर फोन गर्न लगाएको छौँ, गर्छौँ भन्छ, म यहाँको वडा अध्यक्षसँग सम्पर्क गर्छु भन्छ ठेकदारले। नि वडा अध्यक्षसँग खै सम्पर्क गर्छ गर्दैन, अब हामीले सोद्धाखेरि भनेको छु भन्नुहुन्छ यहाँको स्थानीय वडा अध्यक्षले, यहाँको वडाको अध्यक्षले।
हजुर,
अब त्यही हुनाले हजुरको यो बाटो चाहिँ साह्रै दुःख दिएछ।
यो कसको लापरवाही हो? त्यो ठेकदारको लापरवाही हो?
यो ठेकदारको लापरवाही र यहाँको वडा प्रमुखको पनि लापरवाही हजुर। नेपालगञ्जदेखि बगौडा जाने बाटोमध्ये सबभन्दा खराब बाटो यही हजुरको।
स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
स्थानीय सरकार अब यसमा अलिकति गाउँपालिकाले पनि वडाले पनि अलिकति सशक्त रूपले झेल्नु पर्यो त, वडाका नागरिकहरूले झेल्नु परिरहेछ नि त बाटो त। विशेष गरेर गाउँपालिकामा भन्या पनि छौँ, वडामा भन्दाखेरि वडाले हाम्रो सामने अहिलेसम्म फोन पनि गरेको छैन, न भनेको छ।
नै हामीले सुन्दा चाहिँ तपाईँको यहाँको जनताहरूले पनि उत्तरण जनताले केही नभनेको अवस्था।
जनताहरूले धेरै भने हजुर, जनताहरूले वडा अध्यक्षका 2-3 चोटि डेलिगेसन गएको छ।
अनि वडा अध्यक्षले के भन्नुहुन्छ त?
वडा अध्यक्षले भनेको छु भन्नुहुन्छ, ठेकदारले पत्याउँदै पत्याउँदैन हजुर। मसँग पनि कुरा भएको छ यहाँको वडा अध्यक्षज्यूसँग 7 नम्बरको।
अनि ठेकदार चाहिँ गायब हो?
ठेकदार आउनुहुन्छ, आफ्नै सानले आउनुहुन्छ, उहाँ न सिडिओ साहबसँग डराउँछु भन्नुहुन्छ, उहाँको आफ्नै सान हुन्छ फेरि हजुरको।
तपाईँको परिचय?
नमस्कार, म इन्जिनियर सुशील पौडेल, सडक डिभिजन कार्यालय नेपालगञ्ज बाँके।
नेपालगञ्जदेखि जुन नरैनापुर गाउँपालिका जुन तपाईँको हुलाकी राजमार्ग सडक बन्दैछ नि, त्यहाँ एउटा सैयापुरमा पुल निर्माण भइरहेको छ, त्यहाँ अहिले विवाद भइरहेको छ, जनताहरूको गुनासो पनि छ। यो सडक डिभिजन कार्यालय र ठेकेदारको लापरवाहीले गर्दा त्यहाँ राम्रो भएन, जनताले दुःख पाए भन्ने गुनासो नि के हो वास्तविकता बताइदिनुहोस् न।
हजुर, धन्यवाद। यस डिभिजन अन्तर्गत त्यहाँ सैयापुर खोलामा भैरव अरविन्द जेबीले पुल निर्माणको सम्झौता गरेर काम गर्दैछ। त्यहाँ काम गर्ने क्रममा त्यस्तो गुणस्तरमा कहीँ केही समस्या छैन। हाम्रो तपाईँको स्वीकृत डिजाइन ड्रइङ अनुसार नै सबै कुराहरू भइरहेको छ। त्यहाँ कम्प्लेन गर्नुपर्ने केही ठाउँ नै छैन। गुनासो चाहिँ के सम्बन्धमा भएको हो त्यो चाहिँ त्यति बुझिएन।
तपाईँको कार्य सम्पन्न गरिसक्नुपर्ने समय त सकिसक्यो नि, अहिलेसम्म किन सम्पन्न गर्न सकेको छैन? कहिले कार्य सम्पन्न गरिसक्नुपर्ने हो?
यो हाम्रो 73 सालमा सम्झौता भएर तपाईँको सुरु सम्झौता चाहिँ अनुसार 74 फागुनसम्म म्याद थप रहेकोमा विभिन्न कारण देखाएर निर्माण व्यवसायले अहिले 77 साउन मसान्तसम्म म्याद थप स्वीकृत गरिसकेको अवस्था छ र त्यो अनुसारले करिब करिब पुलको महत्त्वपूर्ण डेक ढलानसम्मको काम चाहिँ सम्पन्न भइसकेको छ। अब भनेको हाम्रो एप्रोच रोडको काम भनेको माइनोरिटी काम भनौँ न, खालि गाडी चाहिँ त्यहाँ चढाउन मात्र बाँकी हो, अरू महत्त्वपूर्ण काम चाहिँ सम्पन्न भइसकेको छ र त्यो काम पनि छिटै सम्पन्न होला सायद। अब
त्यो कहिलेसम्म सम्पन्न गरिसक्नुपर्ने अब नयाँ म्याद थप गरे अनुसार?
नयाँ म्याद थप अनुसार त यही साउन मसान्तसम्म मात्रै थियो। अब फेरि यो नयाँ मन्त्री परिषदको निर्णय अनुसारले 6 महिनासम्मको म्याद थप चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि स्वीकृत गर्न सकिने भन्ने चाहिँ फेरि आएको छ। त्यो अनुसारले भयो भने पनि 6 महिना त जाँदैन। अब म्याद थप भयो भने अब छिटै नै भनौँ न, करिब करिब अब यो अबको 10-15 दिनमै सम्झौता अनुसार म्याद थप भए पनि भनौँ न, त्यो मन्त्री परिषदको निर्णय अनुसार म्याद थप भयो भने अबको 15-20 दिनमा काम सम्पन्न हुन्छ। त्यहाँ कन्ट्र्याक्टरले चाहिँ के कमिटमेन्ट गर्नुभएको थियो भने मौखिक रूपमै भए पनि असारभित्र चाहिँ म त्यो ठेक्का फाइनल गरेर कार्य सम्पन्न गरेर टेकिङ ओभर सर्टिफिकेट लिन्छु भनेर कमिटमेन्ट गर्नुभएको थियो। कमिटमेन्ट गर्दा गर्दै पनि अब अहिले चाहिँ त्यहाँ एप्रोचको कामहरू चाहिँ बाँकी रहेको देखिएछ र हामीले
तपाईँले यसो भन्दै गर्दा स्थानीयहरूले पनि भने त्यो कमिटमेन्ट त अरूसँग पनि उहाँले गर्नुभएको रहेछ, तर यो मौखिक मुखमा मात्रै उहाँको सीमित हुँदो रहेछ, काममा चाहिँ देखिएन नि।
अब मौखिक रूपमा लिखित कमिटमेन्ट त हाम्रो त्यो ठेक्का सम्झौता अनुसार 77 साउन मसान्तसम्म सम्पन्न गर्नुपर्ने देखिएको छ। अब त्यो उहाँले त्यसलाई पनि टेकेर अब मौखिक रूपमा भन्नुपर्दा चाहिँ म असारमै सक्दिन्छु सर, साउनमा पनि लैजान्न मैले त्यो कामलाई भनेर कमिटमेन्ट गर्नुभएकै हो। त्यो अनुसारले काम पनि अगाडि बढाउनु भएकै थियो। तर यो पछिल्लो समय चाहिँ अब सायद
यसको मतलब ठेकदार मतलब कम्पनी चाहिँ अटेरी भएको यो काम चाहिँ के हो वास्तविकता?
अटेरी भएको भन्दा नि काम त गरिरहेकै देखिन्छ, तर अलिकति जुन तरिकाले प्रोग्रेस हुनपर्ने यो पछिल्लो समयमा काम त धेरै बाँकी छैन, हाम्रो 10% जति बाँकी होला करिब करिब, त्यो एप्रोच रोड बनाउन मात्र बाँकी हो। अब लापरवाही भन्दा पनि अलिकति थोरै ढिला सुस्ती चाहिँ कम्पनीको तर्फबाट भएकै हो, त्यसलाई हामीले अब फलोअप गरिरहेछौँ।
ढिला सुस्ती भएको ठेकदार कम्पनीबाट तपाईँले यो चाहिँ स्वीकार्नुहुन्छ?
जस जुन तरिकाले उहाँले सम्पन्न अलिक टाइमली सम्पन्न गर्न सक्नुहुन्थ्यो त्यो अनुसारले सायद माटोको काम गर्दा बर्खा पनि भएर हुनसक्छ होइन, त्यसको लागि हामीले फलोअप पनि गरिरहेछौँ। अब धेरै दिन लाग्दैन, तपाईँको छिटै नै सम्पन्न हुन्छ। अब किन मेजर काम सकिसकेको छ, अब एप्रोच रोडको काम मात्र बाँकी हो।
यो जुन हुलाकी बाटो त त्यो कम्प्लिट भइसक्यो। अब यो भिलोनिया साईपुर भन्नुहुन्छ, मैले डीसँग पटक पटक कुरा गरेको हो, उहाँले भन्नुभयो त म बाटो बनाइदिन्छु। अब त्यो बाटोको कारणले नेपालको बाटो रोकिरहेछ। मेरो अनुरोध छ कि काम जसरी पनि गराइदिनुहोस्। म पटक पटक भनिरहेको छु, अब सुनिरहेको छैन। अब म सिडिओ साहबसँग यो कुरा राख्छु भोलि गएर चाहिँ त्यो बाटो ब्लक भइसक्यो। अब तपाईँले अनुभव होला अर्को बाटोबाट आयो, त्यो पनि बाटो एकदम बिग्रेछ,
पुरा हिलामै छ बाटो,
पुरा हिलाएको छ। म आफै गएर 3 चोटि फिर्ता आएको, यस्तै अवस्था छ। अब बाटो पुरै कम्प्लिट भइसक्यो, अब मात्रै त्यो पुलको लागि बाटो ब्लक भइरहेछ। त्यो अब मात्रै यहाँ 2-4 गाडी गिराएर बाटो खोल्न सक्छ।
यो कहिलेसम्म बन्छ? यो ठेकदारको लापर्वाहीले यस्तो भएको हो?
ठेकेदारको पनि लापरवाही हो, डीको पनि लापरवाही हो। भाइ हाकिम हुनुहुन्छ, उहाँ पेल्नुपर्छ हाकिमलाई चाहिँ कमसेकम काम गराउनुपर्छ। त मलाई अनुरोध छ तपाईँसँग कि यो न्युजबाट त तपाईँ भन्नुहुन्छ उहाँलाई काम छिटोभन्दा छिटो गराओस्।